स्वागत छ तपाईहरुलाई क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा। यो हप्ता 13वटा कम्पनी लिएर आएको छु र यो हप्ताको कमेन्ट चाहिँ गएको हप्ता एक हप्ता अगाडिकै कमेन्टबाट चाहिँ मैले आभार गरेको छु कम्पनी प्राय, जसमध्ये 13वटा कम्पनी छ। युट्युब, टिकटक र फेसबुक मार्फत प्राप्त भएका कमेन्ट हो। तपाईहरुले नै कमेन्ट गर्नुभएको कमेन्ट मार्फत चाहिँ मैले लिएर आएको छु यो भिडियो। योभन्दा बाहेक पनि अझै कमेन्ट बाँकी छ, जुन चाहिँ आगामी दिनमा केही दिनपछि फेरि पनि त्यो सम्बन्धी पनि भिडियो बनाउने नै छु। र नेप्से कन्टिन्यू साइडवेज बस्दै गर्दा र नेप्से तपाईँको डाउन ट्रेन्ड भनौँ, एउटा छोटो समयको लागि डाउन ट्रेन्डमा जाँदै गर्दा नेप्से तपाईँको तलतिर जाँदै गर्दा प्रफिट कसैलाई पनि छैन, प्राय सबैलाई लस नै छ। जो तपाईँको होल्ड गरेर बस्नु भएको छ अथवा जो नयाँ गभर्मेन्ट आएसँगै अब नेप्सेमा चाहिँ ऱ्यापिड मुभ आउँछ भनेर बस्नु भएको छ, ठ्याक्कै सिनेरियो उल्टो हुन गयो। त्यो रिजनले गर्दाखेरि चाहिँ लगानीकर्ता सबै निराशामा परिणत भएको छ। त्यो रिजनले कमेन्ट पनि कम प्राप्त भएको छ र नेप्से सँगसँगै प्राय स्टक पनि तपाईँको हाई राई नगइकन लोवर लो फर्मेसनमा छ। बढ्ने कम, घट्ने सम्भावना एकदम प्रबल र प्राय कम्पनी घटि नै राखेको हुनाले पनि यो क्वेसन तपाईँको एन्सर मेरो एपिसोड पनि हेरेर तपाईँहरूले स्टक बाई सेलको खरिद बिक्री नगर्नुहोला। तपाईँको पोर्टफोलियोमा छ भने यो कम्पनी सम्बन्धी तपाईँले कतिखेर एड गर्ने अथवा कतिखेर तपाईँले बिस्तारै प्रफिट बुक गर्ने बुझ्नुहोला। र न्यू इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया नेप्सेले प्रपर मोमेन्टम नदिएसम्म अथवा माहौल जबसम्म पोजिटिभ बन्दैन नेप्से इभन सब इन्डेक्स र त्यसपछि मात्रै कम्पनी, र यसमध्ये पनि तपाईँको वेटिङ पिरियड लामो छ, धेरै समय कुर्न सक्नुहुन्छ भने मात्रै बाईको लागि हेर्नुहोला, होइन भने केही समय पर्ख र हेरेकै अवस्थामा देखिन्छ नेप्से। त्यसैले वेट एन्ड वाच गर्दा राम्रो। अदरवाइज तपाईँको बाइङ क्यापेसिटी हेभी छ, तपाईँ हेभी क्वान्टिटी बाई गर्न खोज्नु भएको छ अथवा तपाईँले किन्न खोज्नु भएको मध्ये 10-20% बाई गर्न चाहनुहुन्छ भने चाहिँ बाई गर्न सक्नुहुन्छ। र यो 13वटा कम्पनी तपाईँले पज गरेर हेर्नुहोला तपाईँको कुन कुन कम्पनी पऱ्यो। म यहाँ continue symbol wise number wise म एउटा एउटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु र गर्नेछु। र यो भिडियो विशुद्ध सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने हो हल्लाको पछि नलागिकन बजार सम्बन्धी ज्ञान आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। लागौँ अब स्टकतर्फ नै। पहिलो कमेन्ट छ EVL Everest bank limited. Commercial bank इन्डेक्समा चाहिँ तपाईँको सबैभन्दा राम्रो र एनपिएल कम भएको ब्याङ्क चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड हो। र यो स्टक मन्थली टाइम फ्रेममा अथवा कुनै पनि टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ यो चाहिँ हाई राई अप ट्रेन्ड लागेको स्टक हो भनेर चाहिँ देखिन्छ। अब मैले यहाँ देखाउने चार्टमध्ये आज चाहिँ प्रायः सबै म डेबाट देखाउने छु। डेबाट विकली, विकलीबाट हामी मन्थलीमा जानेछौँ। र एभरेस्ट ब्याङ्क तपाईँको रिसेन्ट लो थियो 675, यसलाई ब्रेक गर्यो र यहाँको लिक्विडिटी ग्र्याब गर्दै 670को लो लगाउँदै कन्टिन्यू माथि जान खोज्यो। माथि जाँदै गर्दाखेरि तपाईँको रिसेन्ट हाई 736लाई चाहिँ ब्रेक गरेन, तर प्रिभियस तपाईँको नजिकैको हाईलाई चाहिँ ब्रेक गरेसँगै इभिएलले 735को हाई लगाउँदै तपाईँको त्यो दिन चाहिँ क्यान्डल सायद यो 5% बढेको थियो होला प्री सेसनमा र कन्टिन्यू साइडवेज बस्दै 700मा क्लोजिङ छ। र अहिलेको पेरिफेरीमा डे टाइम फ्रेमबाट हेर्दै गर्दा एभरेस्ट ब्याङ्क के देखिन्छ त भन्दा 670 बिलो नगएसम्म तपाईँको बिस्तारै ब्याक हुन सक्छ। टार्गेट 735लाई लिन सक्नुहुन्छ पहिलो, र 670 ब्रेक गर्छ भने तलतिर आउँछ। यो डेबाट सिनेरियो भयो। भोल्युम ड्राई छ। आरएसआई हेर्नुभयो भने आरएसआई पनि तपाईँको नेचुरल्ली जस्तो खालको फर्मेसन छ क्यान्डलमा त्यस्तै खालको सिनेरियो छ। र म्याक्डीबाट तपाईँको डे टाइम फ्रेममा चाहिँ सायद बाइङ सिग्नल बन्न लागेको जस्तो देखिन्छ। अब विकलीमा जाउँ। विकलीमा हेर्नुभयो भने यो स्टक तपाईँको अघि नै भने हायर आएको फर्मेसनमा छ। लगभग तपाईँको यो 2022देखि नै हायर आएकै फर्मेसनमा छ। 2022मा एउटा 283को लो लगायो, त्यसपछि यसले कुनै पनि लोलाई ब्रेक गरेको छैन। कन्टिन्यू अप ट्रेन्डमा छ यो स्टक कमर्सियल ब्याङ्कको। र सायद आजको यो स्टक सेसन जुन तपाईँको क्युएनएमा चाहिँ आज परेको स्टकमध्ये यही एउटा मात्र अप ट्रेन्ड लागेको स्टक हो। प्रायः सबै नै डाउन ट्रेन्ड अथवा कन्टिन्यू घट्ने प्याटर्न बनेको स्टकमा देखिन्छ। र एभरेस्ट ब्याङ्क डे टाइम फ्रेमबाट जे कुरा भ्यालिड थियो त्यही कुरा विकली टाइम फ्रेममा पनि भ्यालिड छ। अब एकचोटि मन्थलीबाट हेरौँ हामी। अब मन्थलीबाट हेर्नुभयो भने यो स्टक कस्तो राम्रो खालको फर्मेसन बनेको छ, जुन चाहिँ 2016को नेप्सेको अल टाइम हाई 1881को टप लगाउँदै गर्दाखेरिको हाई पछि कन्टिन्यू घट्दै गर्दा यो स्टक लगभग 283मा आइसकेपछि कन्टिन्यू अप ट्रेन्डमा छ। यो एडजस्टेड चार्ट हो, अनएडजस्टेड चार्ट होइन। र एडजस्टेड चार्टमा यो कन्टिन्यू हायर हाई छ र कन्टिन्यू बुलिस सिनेरियो छ। मन्थली टाइम फ्रेममा आरएसआई हेर्नुहुन्छ भने पनि पोजिटिभ छ, बुलिस छ, 60+ छ, 60 भन्दा माथि छ, जुन 63.56 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल नै भ्यालिड छ र अब चाहिँ नेप्सेले लङ टाइम साइडवेज दिँदै गर्दा अहिले चाहिँ यसले ठ्याक्कै म्याक्डीले मन्थली टाइम फ्रेममा चाहिँ सेल सिग्नल दिएको छ एभरेस्ट ब्याङ्क लिमिटेडलाई। र मन्थलीबाट पनि यो कुरो नै भ्यालिड छ जुन विकली र डेलीमा भ्यालिड थियो। र मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा यो स्टक अलिकति तल आइदियो भने चाहिँ अझ राम्रो जस्तो देखिन्थ्यो, जुन चाहिँ 650सम्म आउने हो कि जस्तो देखिन्छ। र टार्गेट तपाईँले 778लाई लिन मिल्छ। कमर्सियल ब्याङ्क तपाईँको यो स्विङ ट्रेड गर्नको लागि हुँदैन, पोजिसन ट्रेडको लागि हुन्छ, अथवा नेप्सेमा मुभ आएन र ब्याङ्किङ सेक्टरमा मुभ आएन, प्लस तपाईँले किनेको ब्याङ्कमा मुभ आएन भने तपाईँले वेटिङ गर्ने टाइम फ्रेम बढाउनु पर्ने हुन्छ। वेटिङ टाइम फ्रेम कति लाग्छ त्यो म पनि भन्न सक्दिनँ, कसैले पनि भन्न सक्दैन। बजारको माहौल अनुसार तपाईँको स्टक स्विचिङ हुँदै गर्दा कमर्सियल ब्याङ्कमा मुभमेन्ट आयो भने त्यतिखेर बिस्तारै जानेछ, होइन भने चाहिँ वेटिङ टाइम फ्रेम लामो हुन्छ। र यो जसले कमेन्ट गर्नुभएको छ एभरेस्ट ब्याङ्क चाहिँ राम्रो छ, फन्डामेन्टली पनि राम्रो नै होला यो ब्याङ्क। र अहिले हेर्दा सिनेरियो चाहिँ यस्तो देखिन्छ। र इनकेस तपाईँको डाउन आउँछ, 620सम्म आउँछ भने पनि तपाईँले विशुद्ध बाइङ गर्न सक्नुहुन्छ, तर पोजिसन ट्रेडको लागि अथवा इन्भेस्टमेन्ट गर्ने प्रपोजलले चाहिँ यो ब्याङ्कलाई हेर्न सकियो। अर्को रह्यो तपाईँको सिद्धार्थ ब्याङ्क लिमिटेड SBL। अब सरले चाहिँ कमेन्ट मार्फत सिद्धार्थ र EBL को चाहिँ कम्पेरिजन गर्नु भनेर भन्नुभएको थियो। मलाई चाहिँ कम्पेरिजन यो दुईवटा स्टकमा म्याचेबल हुन्छ जस्तो लागेन। एउटा प्राइस छ 600 माथिको, एउटा प्राइस छ 300मा, झन्डै झन्डै 50% डिफरेन्स छ प्राइस सेसन अनुसार। र एभरेस्ट ब्याङ्क पनि तपाईँको नराम्रो होइन, क्यापिटलको हिसाबमा अलिकति कम छ यसको। र डे टाइम फ्रेमबाट हेर्दै गर्दा यो ब्याङ्क 368सम्म आइदियो भने चाहिँ रिसेन्ट लो ब्रेक गरिसकेको हुनाले बाइङको लागि हेर्न सकियो। अहिलेको प्राइस पोइन्टबाट 20 रुपियाँ तल टार्गेट तपाईँले 400देखि 425लाई लिन सकियो। अब इन्डिकेटर साइडवेज नै छ। इन्डिकेटर तपाईँको अब इच एन्ड एभ्री स्टकको अथवा इच एन्ड एभ्री सब इन्डेक्सको साइडवेज हुँदै गर्दा यसमा पनि पोजिटिभ हुने कुरो देखिएन। विकली टाइम फ्रेमबाट यो पनि बुलिस नै देखिन्छ। मन्थलीबाट हेरौँ हामी, मन्थलीबाट पनि यो स्टक पनि बुलिस नै छ, सिद्धार्थ ब्याङ्क पनि। र सिद्धार्थ ब्याङ्क पनि इनकेस तल आउँछ, 350-60 को रेन्जमा आउँछ भने तपाईँले बाई खोज्न सक्नुभयो, होइन भने 4 महिना 6 महिना एउटै टाइम फ्रेममा साइडवेज बसेको छ। अझै तल 320मा आइदियो भने त झनै बेस्ट हो, तर सायद नआउन सक्छ। यदि नेप्सेले तपाईँको लोवर लो लगायो भने चाहिँ आउन सक्यो, तर अहिलेको सिनेरियो हेर्ने हो भने चाहिँ सायद नआउन सक्छ। छ भने तपाईँले वेट गर्दा राम्रो। 424देखि 448लाई टार्गेट लिन सक्नुभयो। तल आउँछ भने 368देखि 320को प्राइस रेन्जमा चाहिँ बाई गर्न सकियो। पार्सेल्ली कमर्सियल ब्याङ्कको अघि नै EBLमा जे कुरो भने त्यही कुरो कपी पेस्ट छ। प्राइस पोइन्ट र यो तपाईँको फन्डामेन्टली रिपोर्ट अनुसार यसको चाहिँ मुभमेन्ट सायद त्योभन्दा विशुद्ध फरक हुनसक्छ अथवा अलग हुनसक्छ। सिद्धार्थ ब्याङ्क पनि इनकेस तल आउँछ भने चाहिँ बाइङको लागि हेर्न सक्नुभयो। अर्को रहेको छ print Prabhu insurance company limited. Day time फ्रेममा यो साइडवेज देखिन्छ। यसलाई डे टाइम फ्रेमबाट भन्दा पनि विकलीबाट हेरौँ, भोल्युम ड्राई नै छ। विकली टाइम फ्रेममा पनि यो स्टक तपाईँको जेनजीको आन्दोलनमा चाहिँ तपाईँको लो लगाउँदै गर्दा साइडवेज पछि त्यसपछि बिस्तारै उठ्न लागेको जस्तो सिनेरियो बन्यो, जुन चाहिँ 580 रुपियाँको लो लगाउँदै कन्टिन्यू माथि जाँदै गर्दा 2 हप्ता अगाडि चाहिँ यसले रिसेन्ट हाईलाई ब्रेक गर्यो 734। र अहिलेको प्राइस पोइन्टमा हेर्ने हो भने यो स्टक चाहिँ तपाईँको बाइङको लागि अथवा अलिकति तल आइदियो भने राम्रो, 650को रेन्जमा आउँछ भने चाहिँ बाइङको लागि हेर्न सकियो। मेरो साइडबाट 630देखि 650, 580 बिलो जान्छ भने स्टप लस, 580देखि 600मा आयो भने अझ राम्रो। टार्गेट चाहिँ तपाईँले 720देखि 740लाई लिन सक्नुभयो। प्रिन्ट यसलाई मन्थलीबाट पनि हेरौँ एकचोटि हामी। मन्थलीबाट पनि हेर्दै गर्दा यो स्टक अहिले पनि ठिकै देखिन्छ, त्यस्तो मुभमेन्ट देखिँदैन। तर नन लाइफ इन्सुरेन्समा मोमेन्टम नआएसम्म चाहिँ सायद यसमा मुभमेन्ट नआउन पनि सक्छ। बिस्तारै तपाईँको जाने यस्तो सिनेरियो चाहिँ बनेको छ। पोजिसन ट्रेडको लागि हो भने चाहिँ हेर्न सकियो यो स्टक। अर्को रह्यो नयाँ खुलेको IPO Daramkhola hydro energy limited DHEL। Day time फ्रेमबाट यो पनि कन्टिन्यू साइडवेज छ र नयाँ आइपिओको चाम केही टाइम चाहिँ तपाईँको ऱ्यापिडली चलेको थियो, धेरैवटा आइपिओ लिस्टिङ हुँदै गर्दा, र अहिले चाहिँ साइडवेज छ। र जुन जुनमा तपाईँको प्लेयरले चाहिँ एकोमुलेसन गरेर डिस्ट्रिब्युसन गर्न खोजेको छ त्यो स्टक चाहिँ चलेको जस्तो देखिन्छ। र यो दरमखोला पनि त्यस्तै नै सिनेरियो बन्यो। यसमा पनि अब तपाईँको अपरेटरले प्रोपर मोमेन्टम ल्याइसकेपछि अब अहिले चाहिँ तपाईँको साइडवेज देखिन्छ र यो एउटा ट्र्याप हुनुपर्ने रेन्ज 556देखि 576मा ट्र्याप हुँदै बिस्तारै माथि गएको देखिन्छ। 595को प्राइस पोइन्ट छ अहिले हेर्दा र 556 बिलो जान्छ यो स्टक। यदि तल आउँछ भने चाहिँ लगभग तपाईँको 500सम्म आउने देखियो, इनकेस 556 ब्रेक गरेको खण्डमा। यदि तपाईँको 556 ब्रेक गर्दैन, यहीँ तपाईँको सपोर्ट लिएर बिस्तारै ब्याक भएर माथि जान्छ भने चाहिँ टार्गेट तपाईँले यसलाई 650को लागि लिन सक्नुहुन्छ DHEL यदि फर्किएको खण्डमा। होइन 576 ब्रेक गर्छ भने 500तिर कुर्नु पर्यो तपाईँले बाइङको लागि।
र 556देखि 576को रेन्जमा यसरी नै तपाईँको रियाक्ट गर्छ, प्रिभियस रियाक्ट गरेको जस्तै, र यहाँबाट यहाँ जस्तै तपाईँको मुभमेन्ट दिन खोज्छ भने चाहिँ बाइङको लागि हेर्न सकियो डिएचइएल। अर्को रह्यो एसआरएलआई, लाइफ इन्सुरेन्सबाट रहेको छ यो स्टक। सानीमा Reliance life insurance long time sideways बसेको छ यो। र लाइफ र नन लाइफमा तपाईँको खासै मोमेन्टम आइसकेको छैन, मोमेन्टम तपाईँको स्लो नै देखिन्छ र कन्टिन्यू यो पनि डाउन ट्रेन्डमा नै देखिन्छ यो स्टक। र अहिले हेर्दा चाहिँ साइडवेज मोडमा देखिन्छ एसआरएलआई। र एसआरएलआई पनि तपाईँको आउनुपर्ने जोन 352देखि 363 थियो, जुन चाहिँ तपाईँको यहाँ टच चाहिँ गरेको छैन। यहाँ टच गर्दै बिस्तारै माथि जाँदै गर्दा माथिल्लो हाई ब्रेक गर्न सकेन र कन्टिन्यू त्यहीँबाट फल आएको देखिन्छ यो स्टक। र यो स्टक तपाईँको बिस्तारै यहाँबाट माथि जान्छ भने 410देखि 430को रेन्जमा पुग्न सक्यो। यो जोनलाई चाहिँ यसले ब्रेक गर्नु भएन। अहिलेको प्राइस पोइन्टबाट मुनि 363देखि 352मा तपाईँले बाई खोज्न सक्नुहुन्छ। 340 बिलो चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने देखिन्छ। र सायद यदि त्यस्तो भएको खण्डमा चाहिँ यो जुन टाइममा आइपिओ लिस्टिङ भएको थियो 2023 सालमा 324को प्राइस पोइन्टसम्म पनि आउन सक्छ। मोमेन्टम चाहिँ यसमा स्ट्रङ देखिँदैन। अर्को रह्यो NLIC, Nepal life insurance company limited, कुनै टाइमको चाहिँ ब्लू चिप कम्पनी। यसलाई डेबाट भन्दा पनि मैले एकैचोटि मन्थलीमा लिएर आएँ। मन्थलीबाट हेर्दै गर्दा यो स्टक पनि तपाईँको एकदमै साइडवेज देखिन्छ, राम्रो पनि होइन नराम्रो पनि होइन, ठिक ठिकै देखिन्छ। अब वेटिङ पिरियड छ तपाईँको 10-20 रुपियाँ जाँदाखेरि चाहिँ तपाईँले बेच्नको लागि हेर्नुहुन्छ भने यो स्टक ठिक छ, होइन भने चाहिँ यो स्टकमा चाहिँ मुभमेन्ट देखिँदैन। भन्न खोजेको पुरानो हुँदै गइसकेपछि मान्छेको तपाईँको बाइङ अफ इन्ट्रेस्ट चाहिँ घट्दै जान्छ, नयाँमा सिफ्ट हुँदै जान्छ नि, त्यस्तै खालको सिनेरियो बन्न गयो यो स्टकमा पनि। नयाँ चिज प्यारो हुन्छ भनिन्छ। जस्तै इक्जाम्पलको लागि मोबाइल लिएँ मैले। अब मोबाइल तपाईँलाई नयाँ हुन्जेलसम्म चाहिँ अलिकति इन्ट्रेस्ट हुन्छ, मजाले तपाईँले चलाउनुहुन्छ, अलिकति बेसी इन्टरेक्ट गर्नुहुन्छ मोबाइलसम्म। तर जब तपाईँले किन्नु भएको मोबाइल अलिक पुरानो हुँदै गएपछि तपाईँलाई इन्ट्रेस्ट घट्छ, बजारमा नयाँ मोडल आउँछ र नयाँ मोडलप्रति चासो हुँदै गर्दा इन्ट्रेस्ट चाहिँ तपाईँको चेन्ज हुँदै गएको भने जस्तै यो स्टक पनि पुरानो हो। अब यो स्टकबाट खेलाडीले मनग्गे पैसा बनाइसकेको छ, जो जो फस्नुभयो अब केही उपाय देख्दिनँ म। अब नफस्नु भएको व्यक्ति अथवा जसले राम्रो पैसा कमाउनु भयो यसलाई छोडेर नयाँ कम्पनी बजारमा थुप्रै आइसकेका छन्। बजारमा नम्बर अफ कम्पनीज कम भएको, फन्डामेन्टल रिपोर्ट राम्रो भएको र तपाईँको डिभिडेन्ड हिस्ट्री बेसी भएको कम्पनीमा चाहिँ मान्छे स्विचिङ गरेको हुनाले यो कम्पनीमा मुभमेन्ट आउने सम्भावना कम। इनकेस तल आउँछ भने 668सम्म आउने देखियो। अब जुन चाहिँ तपाईँको तुरुन्तै आउने चाहिँ होइन, मैले मन्थलीबाट हेरेँ। अब विकलीबाट हेर्दै गर्दा लगभग तपाईँको यो फर्किने जोनमा छ, 735बाट फर्किन्छ भने तपाईँको टार्गेट 825देखि 850लाई लिन सक्नुहुन्छ एनएलआइसी। तर साइडवेज छ, फेरि पनि केही टाइम साइडवेज बस्ने सम्भावना है। जब लाइफ इन्सुरेन्सले मोमेन्टम ल्याउँछ तब चाहिँ सायद यो स्टक चल्न सक्छ, अहिलेलाई चाहिँ साइडवेज नै देखिन्छ। अर्को रह्यो आइएचएल, रिसेन्टली नयाँ खुलेको आइपिओ त नभनौँ, लकिङ खुलिसकेको आइपिओ कन्टिन्यू डाउन ट्रेन्डमा छ। 640बाट कन्टिन्यू झर्दै गर्दा नयाँ लो लगाउँदै नयाँ नयाँ रेकर्ड बनाउँदैछ। अब नयाँ नयाँ रेकर्ड बनाउँदै गर्दा इन्डिकेटर राम्रो हुने कुरो भएन। हाई ब्रेक गर्दै जान्छ भने पो राम्रो हुने भयो, लो ब्रेक गर्दै आउँदा त तपाईँको मोमेन्टम स्ट्रङ नहुने सम्भावना देखियो। र आइएचएल तपाईँको लिस्टिङ भएदेखि माथि एउटा हाई 838को हाई लगाउँदै गर्दा अहिले तपाईँको यो रेन्जमा आएर रिट्र्याप भएको छ। अब 365 ब्रेक गर्छ भने यो स्टकले नयाँ लो लगाउने देखियो। टार्गेट चाहिँ पहिलो 408लाई लिन मिल्यो तपाईँले, सेकेन्ड टार्गेट चाहिँ 455लाई लिन मिल्यो आइएचएल। इनकेस 365 ब्रेक गर्छ यो स्टकले भने चाहिँ अब यो स्टक कहाँसम्म आउँछ त भन्दा लगभग 300देखि 320को रेन्जमा आउने देखियो भोलिको दिनमा अथवा अब कारोबार हुने बेलामा 365 ब्रेक गरेको खण्डमा। अब न्यू इन्ट्रीको लागि हेरिराख्नु भएको छ भने तपाईँले यो प्राइस पोइन्टमा हेर्न मिल्यो, थोरै रिस्क लिन पनि मिल्यो। इनकेस बिग्रेको खण्डमा स्टप लस गर्नु पऱ्यो, नबिग्रेको खण्डमा प्रफिट बुक गर्नु पऱ्यो। र तल आउँछ भने 300देखि 320को रेन्जमा हेर्न सकियो आइएचएल। र त्यो प्राइसमा आउँदै गर्दा मोमेन्टम के छ नेप्सेको प्लस सब इन्डेक्स तपाईँको हाइड्रो पावरको र यो स्टकको हेरेर चाहिँ त्यतिखेर ब्रेक्स लिन सकियो। अहिले हेर्दा चाहिँ यही सिनेरियो देखियो आइएचएल। अर्को रह्यो एचएलआई, दीपक भट्टको काण्डमा मुसिएसँगै एचएलआई पनि तपाईँको अछुतो रहेन र एचएलआई जुन टाइमबाट तपाईँको मर्ज भएर तिनवटा कम्पनी मर्ज भएर बिस्तारो जाँदै गर्दा लार्ज क्याप थियो, यो लार्ज क्याप चाहिँ तपाईँको मर्ज भएर माथि जाँदै गर्दा चाहिँ आइपिओ लिस्टिङ भएकै प्राइस पोइन्टमा लगभग आइसकेको देखिन्छ। त्यसैले नआउला भन्न सकिन्न र नरोकिएला रोकिएला भन्न पनि सकिन्न, अझै तल जान सक्छ। 307 तपाईँको 319मा त आइ नै सकेको छ यो स्टक। अब 307देखि 319मा तपाईँले रिस्कको लागि हेर्न सक्नुभयो। इनकेस माथि जान्छ भने टार्गेट तपाईँले 370देखि 380लाई मात्र लिनुहोला, त्योभन्दा माथिलाई चाहिँ यसलाई एक्सपेक्टेसनमा नराख्नु होला, किनकि यो अब यो मुछिएको स्टक भएको हुनाले सायद मोमेन्टम नआउन सक्छ, मोमेन्टम लुज हुनसक्छ। जो व्यक्ति यसमा फस्नु भएको छ उहाँले मात्रै बाई गर्नु होला। न्यू इन्ट्री पक्कै पनि आउने छैन यसमा। र जसले पम्प एन्ड डम्प गर्नुभएको हो अब उहाँलाई केस लागिरहेको हुनाले यसको जो अपरेटर अथवा जो खेलाडी हुनुहुन्छ उहाँ नै साइलेन्ट मोडमा देखिएको हुनाले सायद मोमेन्टम आउने सम्भावना कम। भोलिको दिनमा लाइफ इन्सुरेन्स चल्यो भने बल्ल मोमेन्टम आउने देखियो HLI। अर्को रह्यो माइखोला हाइड्रो पावर लिमिटेड, यसको पनि लकिङ खुलिसकेको छ र राइट सेयरको चाहिँ इस्यु छ जस्तो लाग्यो मलाई, भन्नाले हल्ला छ राइट सेयरको। डे टाइम फ्रेममा डाउन ट्रेन्डमै छ यो स्टक। मैले विकलीमा लिएर आउन चाहेँ, विकलीमा लिएर आउँदै गर्दा MKHL Maikhola hydro power चाहिँ ट्र्याप हुनुपर्ने जोनमा चाहिँ ट्र्याप भएको छ। 450 ब्रेक नगरेसम्म चाहिँ ब्याक हुन सक्यो। 450 ब्रेक गऱ्यो भने चाहिँ तपाईँको नयाँ लो लगाउने छ, 400सम्म आउन सक्यो। अब यहीँबाट तपाईँको 450बाट ब्याक हुन्छ भने 510 पहिलो टार्गेट, 550देखि 575 सेकेन्ड टार्गेटको रूपमा हेर्न सकियो माइखोला। तर कन्टिन्यू घट्दै गर्दा तपाईँको रोकिन्छ भन्ने ग्यारेन्टी चाहिँ सम्भावना कम छ। विकली टाइम फ्रेममा RSI all time लो आइसकेको छ 26.34, यानि कि मोमेन्टम एकदमै लुज छ यसमा, खासै बाइङ प्रेसर देखिँदैन। अर्को रह्यो OMPL Om Megashree pharmaceuticals limited. Pharmaceuticals limited सम्बन्धीको पहिलो स्टक जुन चाहिँ तपाईँको राम्रो र्याली दिएको थियो स्टकले, अहिले नेप्से घट्दै गर्दा कन्टिन्यू डाउन ट्रेन्डमा आएको जस्तो देखिन्छ र रिसेन्टली नयाँ लो लगाइसकेको छ यसले, जुन चाहिँ रिसेन्ट लो थियो 1082, त्योलाई पनि रेस्पेक्ट नगरिकन त्योभन्दा पनि तल आइसकेको छ यो स्टक। र अब हामीले फिबोनाचीबाट नाप्ने हो भने यो स्टक तपाईँको कुन प्राइस पोइन्टसम्म आउन सक्छ भनेर चाहिँ एउटा अनुमान लगाउन सजिलो हुने टुलको रूपमा लिन सकियो यसलाई। अब यहाँ हेर्नुभयो भने यो लगभग तपाईँको 1218देखि 994को प्राइस पोइन्टबाट ब्याक हुनुपर्ने हो। अहिले प्राइस छ 1035, अब लगभग बाइङ जोनमा छ भन्दा फरक पर्दैन यो स्टक। 995 ब्रेक गरेर तल आउँछ भने 676सम्म पनि आउन सक्छ भन्छ, बिस्तारै, एकैचोटि आउँदैन, बिस्तारै आउन सक्छ भन्छ। तर तपाईँ लङ टाइम फ्रेमको लागि राख्न चाहनुहुन्छ अथवा 2-4 महिनाको लागि हो भने OMPL चाहिँ हेर्न सकियो। र जतिजना माथि फस्नु भएको छ अब बिस्तारै एभरेजिङ गर्ने बेला भएको छ। एभरेजिङ गर्ने भन्ने बित्तिकै जति पैसा छ सबै एकैचोटि हालिहाल्ने होइन, थोर थोरै एभरेजिङ गर्ने। तपाईँलाई चाहिँ अब पैसा खाँचो छैन अथवा वेटिङ टाइम फ्रेम अलि बेसी दिन सक्नुहुन्छ भने चाहिँ बिस्तारै बाई गर्न सकिने जोनमा आएको छ OMPL मेरो साइडबाट हेर्दाखेरि चाहिँ। र माथि जान्छ भने टार्गेट तपाईँले 1210को लिन सक्नुहुन्छ अहिलेलाई OMPL। अर्को स्टक रहेको छ GVL green venture limited, continue down ट्रेन्डमा छ यो स्टक पनि, एभ्री डे नयाँ लो लगाइराखेको छ। 662को हाईबाट कन्टिन्यू झरेको स्टक डे टाइम फ्रेममा साइडवेज छ। विकलीमा लिएर आएँ, विकलीमा लिएर आउँदै गर्दा तपाईँको डाउन ट्रेन्ड नै देखिन्छ। खासै त्यस्तो राम्रो स्टकको रूपमा यसलाई पनि मैले लिन चाहिनँ। अघि नै भिडियोको स्टार्टिङमा भने EBL छोडेर सबै डाउन ट्रेन्ड लागेको स्टक जस्तो देखिन्छ। 466 प्रोटेक्ट गरुन्जेलसम्म तपाईँको यहीँबाट ब्याक हुन सक्यो। यदि 466को लोलाई तपाईँको यसले ब्रेक गर्यो भने 430सम्म आउन सक्छ। यहीँबाट ब्याक भएको खण्डमा 500 रुपियाँलाई टार्गेट लिनु होला। GVL पहिलो टार्गेट, सेकेन्ड टार्गेट 530लाई लिन सक्नुहुन्छ। मोमेन्टम चाहिँ खासै देखिँदैन। अर्को रहेको छ कमेन्ट समता घरेलु लघुवित्तीय वित्तीय संस्था लिमिटेड चाहिँ कुन प्राइसमा बाई गर्न मिल्छ भनेर कमेन्ट आएको थियो। यो स्टक पनि हेर्ने बेलामा कन्टिन्यू डाउन ट्रेन्डमा छ, भोल्युम एकदमै ड्राई, जम्मा 3960 किता कारोबार भएको छ। इन्डिकेटर वाइज कन्टिन्यू साइडवेज हुँदै गर्दा यसलाई पनि मैले विकलीमा लिएर जान चाहेँ। विकलीमा लिएर जाँदै गर्दा विकलीमा पनि तपाईँको यो स्टक खासै राम्रो देख्दिनँ म, कन्टिन्यू साइडवेज छ। अब साइडवेज भए पनि तपाईँ वेटिङ गर्न सक्नुहुन्छ, तपाईँलाई चित्त बुझ्छ भने बाई गर्न सक्नुभयो 730-40को रेन्जमा अथवा 700देखि 730को रेन्जमा बाई गर्न सक्नुभयो। 700 बिलो गयो भने स्टप लस गर्नुपर्ने देखिन्छ समता, र माथि गएको खण्डमा टार्गेट तपाईँले लगभग 800लाई लिन सक्नुहुन्छ पहिलो, सेकेन्ड टार्गेट 880लाई लिन सक्नुहुन्छ समता। र आजको लास्ट स्टक रहेको छ SABBL Salapa Bikas bank limited, जुन चाहिँ IPO खुलेदेखि कन्टिन्यू बढ्दै 2000को हाई लगाउँदै अहिले अल टाइम लो अथवा नयाँ लो लगाइरहेको छ दिन प्रतिदिन। र यो स्टकलाई मैले धेरै अगाडि पनि भनेको थिएँ, यो स्टक तपाईँको यदि तल आउँछ भने लगभग 1150देखि 950मा आउन सक्छ भन्दै गर्दा 950मा नै टेकेर ब्याक हुन खोजे जस्तो देखिन्छ। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको प्राइसको हिसाबमा यो चाहिँ ओभर प्राइस हो कि जस्तो लाग्छ है मलाई, मेरो पर्सनल ओपिनियन। यहाँबाट माथि जान्छ भने 1105 पहिलो टार्गेट, सेकेन्ड टार्गेट तपाईँको 1171 र भोलिको दिनमा आज लगाएको लो यदि ब्रेक गर्छ भने चाहिँ लगभग 650सम्म आउन सक्यो SABBL, 650सम्म आउने देखिन्छ। इन केस तपाईँको ब्रेक भएर तलतिर आएको खण्डमा राम्रो देखिँदैन, कन्टिन्यू डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्ड लागेको स्टक बाई गर्नु भएन। अथवा मान्छेले कहाँ गल्ती गर्छन् भने जस्तै यहाँ मैले स्केल लगाइदिएँ, अब 2000को प्राइसबाट 976मा आउँदाखेरि त लगभग 53% डाउन भयो। अब के सोचाइ हुन्छ, ओहो 53% घटिसकेको छ, अब त बढ्न सक्छ, अथवा 53%मा 25% मात्रै बढ्यो भने पनि राम्रो प्रफिट हुन्छ, मलाई बाइङ गर्ने बेला भएछ क्या हो भनेर बाई गर्नुहुन्छ। यस्तो गल्ती कृपया दोहोऱ्याएर नगर्नुहोला। योभन्दा अगाडि तपाईँले गर्नुभएको गल्तीलाई केलाउनु होला। र यो स्टकको क्यान्डल हेर्नुभयो भने तपाईँको यहाँ ब्याक हुने सिग्नलै छैन, कन्टिन्यू डाउन ट्रेन्डमा छ, प्याटर्न बनेको छैन। सानो टाइम फ्रेममा हायर हाई बन्नु पऱ्यो, बुलिस क्यान्डल बन्नु पऱ्यो, मोमेन्टम स्ट्रङ आउनु पऱ्यो, इच एन्ड एभ्री चिजले सपोर्ट गर्दै जानु पऱ्यो, भोल्युम इन्डिकेटर सबै चिजले। जब त्यस्तो खालको सिनारी बन्छ तब चाहिँ बाइङ गर्ने बेला भयो। जबसम्म त्यस्तो सिनारी आउँदैन तबसम्म बाई गर्ने बेला भएको छैन। जति नै घटे पनि वेटै गर्नुपर्ने देखिन्छ। र आजको तपाईँलाई क्युएनए कस्तो लाग्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। र नयाँ अरू कम्पनीको पनि तपाईँलाई टेक्निकल एनालाइसिस मैले दिएको जानकारी राम्रो लाग्छ, चित्त बुझ्छ भने चाहिँ विशुद्ध कमेन्ट गर्नुहोस्, म फेरि पनि लिएर आउने प्रयास गर्नेछु। राम्रो लागेको खण्डमा सब्सक्राइब गरिदिनु होला, तपाईँको साथीभाइ आफन्तलाई पनि सेयर गरिदिनु होला। र फेरि पनि एकचोटि के भन्न चाहेँ, अरूको लैलैमा लागेर स्टक बाइसेल नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो भन्दै आजको यस क्युएनएबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।